मम्मीलाई पनि भने मास्क लगाउनुहोस् मम्मी भनेर है। मास्क किनिदिन ल्याउनुहोस्, मलाई दिनुहोस्, तपाईँ पनि लगाउनुहोस् भन्नु। हजुरआमा हजुर बाजे खोइ?
क्या राम्रो, क्या मिठो, क्या दामी। एकछिन एकछिन गाइज, के तपाईहरुलाई पनि यसरी नै स्क्रिन सुट गरेर भिडियो बनाउन मन छ? अब नो टेन्सन, म सिकाउँछु आज तपाईहरुलाई स्क्रिन सुट गरेर कसरी भिडियो बनाउन सकिन्छ भन्ने बारेमा। तर त्यसको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ र हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् है, यो जानकारी गराएँ। नमस्कार, म शङ्कर केसी, हाम्रो युट्युब च्यानल लाइभ जोली एचडीमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई स्क्रिन सुट गरेर कसरी भिडियो बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। धेरै जसो साथीहरूले हामीलाई पनि यो सिकाउनु पर्यो, कसरी हो के हो गर्ने भनेर मलाई सोध्नुभएको थियो। किनभने हाम्रोमा भिडियो रेकर्ड त हुन्छ, साउन्ड आउँदैन, या त साउन्ड पनि आउँदैन, रेकर्ड पनि जान्दैनौँ, के हो भनेर सोध्नुभएको थियो। त्यही भएर मैले यो भिडियो बनाउने प्रयास गरेको छु। हुन त यो सबै ठाउँमा लागु नहोला, तर पनि म अलिकति भए पनि प्रयास गर्दैछु। अब भिडियोलाई सुरु गरौँ है त। मसँग राम्रो मोबाइल छैन, तर एन्ड्रोइड मोबाइलबाट सिकाउने प्रयास गरिरहेको छु। जहाँनिर तपाईँहरू मोबाइलको राइट साइडमा डिस्प्लेमा यस्तो एउटा चिन्ह देख्न सक्नुहुन्छ, त्यसलाई स्ल्यास गर्नुभयो भने यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ स्क्रिनसट, स्क्रिन रेकर्डर, म्यासेज अन्य धेरै अप्सनहरू आउँछ। तपाईँहरूले यसलाई क्लिक, स्क्रिन रेकर्डलाई क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ र तपाईँहरूले रातो भएकोलाई क्लिक गर्नुभयो भने सुरु हुन्छ हाम्रो रेकर्डिङ हुनलाई सुरु हुन्छ। अहिले रेकर्डिङ भइरहेको छ। अब मसँग अर्को एउटा एजेड रेकर्डिङ भन्ने एप्स छ, म अहिले यसको बारेमा भनौँला। अहिले चाहिँ हामी यो कसरी रेकर्डिङ गर्ने भन्ने बारेमा मैले तपाईँलाई सिकाएँ अलिकति। यहाँनिर डिस्प्लेमा एउटा ऊ छ, त्यहाँनिर स्ल्यास गर्नुभयो भने आउँछ। नभए यस्तो माथि टपमा गएर मुनितिर स्लाइड गर्नुभयो भने यस्तो रेकर्डिङ, स्क्रिन रेकर्डिङ भन्ने चिन्ह आउँछ। तपाईँले अप्सन देख्नुभएको छ, यस्तो प्रकारको आउँछ र यसलाई क्लिक गर्नुभयो भने तपाईँहरूले रेकर्डिङ गर्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर हेरौँ, यस्तो इन्टरफेस आयो। यस्तो इन्टरफेस आउँदा तपाईँहरूलाई यहाँ अप्सन दिन्छ, माथिको रातो चाहिँ रेकर्डिङ गर्ने, बिचको चाहिँ तपाईँले यहाँ रेकर्डिङ सिस्टम माइक्रो साउन्ड भन्छ, साउन्ड रेकर्डिङ माइक्रोफोन साउन्ड भन्छ। यिनी सबैलाई तपाईँले एनाबल गर्नुपर्छ। कुनै कुनै बेला यसले काम गर्दो रहेछ मेरो केसमा चाहिँ, तर कुनै बेला काम गरेन। मैले धेरै जसो साथीहरूलाई भनिरहेको छु। यसरी मैले तपाईँहरूले हेरिसकेपछि मुनि फ्रन्ट क्यामेरा छ, यसलाई अन गर्नुभयो भने तपाईँको अनुहार देखिन्छ, अफ गर्नुभयो भने अनुहार देखिँदैन। यो बारेमा पनि म सिकाउने छु एकैछिनमा भन्नेछु। यसरी तपाईँहरू बिचकोलाई थिचेर अप्सनहरू मिलाउन सक्नुहुन्छ। मोर सेटिङमा गएर धेरै अप्सनहरू र यहाँ सबै तपाईँले रेकर्डिङ सिस्टम साउन्डलाई र रेकर्डिङ माइक्रोफोन साउन्डलाई अन गर्नुहोला, इनाबल गर्न जरुरी देख्छु म। मेरो केसमा यो गर्दा चाहिँ रेकर्डिङ भइरह्यो र मैले यसलाई रेकर्डिङमा ओके थिचेँ, यसो आयो र यसरी मैले सबै रेकर्डिङ गर्न सक्छु। मतलब म जुनसुकै एप्सहरू चलाउँदा, मोबाइल चलाउँदा, कुरा गर्दा, फोन गर्दा सबै अब रेकर्डिङ भइराख्छ अटोमेटिकली। यो मैले कुनै दुःख गर्नु पर्दैन। तर यही बाहेक म आफ्नो अनुहारलाई लुकाउँछु या अनुहारलाई नदेखाएर रेकर्डिङ कसरी गर्ने होला भन्ने त्यस्तो टेन्सन छ भने तपाईँहरूले मुनि फ्रन्ट क्यामेरा भन्ने अप्सन, अफ भन्ने अप्सन छ, यसलाई लुकाउँछु भन्ने लाग्छ भने यहाँ मुनि हेर्नुहोला, फ्रन्ट क्यामेरा भन्ने अप्सन छ यहाँ मुनि, फ्रन्ट क्यामेरा भन्ने, यसलाई अफ गरिदिनु भयो भने क्यामेरा आउँदैन। र यसलाई अब ओके गरेर क्लिक गरेर तपाईँहरू चलाउनुहोस्, जेसुकै चलाउनुहोस्, रेकर्ड भइराखेको छ। प्रुफको लागि म मेरो एकजना मेसेन्जरको साथी लभली केशव पोर्ट केलाङमा हुनुहुन्छ, उहाँलाई म एक कल फोन गरेर तपाईँलाई सुनाउँछु है त, हेरौँ है त। साथमा मैले एजेड भन्ने एप्सलाई ओपन गरेँ, त्यसबाट रेकर्डिङ हुन्छ हुँदैन हेरौँ त्यो भने है।
गाडी
कहाँ हो? ड्युटी सुरु भयो?
जाने हो अब छिटो 7 बजे पहुँच।
हो र, ठिक छ यार।
ड्युटी छैन?
छैन, आज छुट्टी छ।
ए मजा।
के मजा हुँदैन यार।
के छ अरू?
अरू ठिक छ। अनि आफ्नो के छ यसो बुझौँ भनेर, के छ कोभिडको अवस्था?
अवस्था के छ?
यो चाहिँ मैले स्क्रिन सुट गरेको रेकर्डिङ भिडियो हेरिहाल्नुभयो। अब मैले एउटा एजेड एपलाई पनि अन गरेको थिएँ, त्योबाट आयो कि आएन हेरौँ है त।
किनकि मैले दुईवटै सँगै गरेको थिएँ अन। स्क्रिन डिस्प्लेको स्क्रिनबाट रेकर्ड ओके भयो। अब यो एजेड स्क्रिनसटबाट के भयो त हेरौँ है। हामीले रेकर्ड गरेको भिडियो यहाँ आएर बसेको छ। एजेड स्क्रिनको एपको यो उसमा हेरौँ के छ। दुईवटा भिडियो सँगै मैले सँगै एउटा एपबाट र एउटा मोबाइलकै डिस्प्लेको स्क्रिन रेकर्डिङबाट अन गरेको थिएँ, तर यसमा तपाईहरुले हेर्नुभयो साउन्ड आएन। मैले अघि गरेको मोबाइलको डिस्प्लेको स्क्रिन रेकर्डिङबाट साउन्ड आयो। तपाईहरु पनि यसरी नै मजाले गर्न सक्नुहुन्छ। हजुर, देख्नुभयो, बुझ्नुभयो मोबाइलको स्क्रिन रेकर्डरले कसरी काम गर्दो रहेछ भनेर। मैले मोबाइल डिस्प्लेको रेकर्डिङले स्क्रिन रेकर्डिङले मजाले काम गर्यो। कुनै कुनै बेला यसको पनि साउन्ड अन अफ भइरहेको छ, बिचबिचमा हेरफेर गरिराख्नु पर्ने रहेछ सेटिङहरूमा। यसमा चाहिँ ठिक लाग्यो र मैले एजेड रेकर्डिङबाट भिडियो आयो, साउन्ड आएन। सायद मैले कहीँ सेटिङ मिलाउन सकिनँ होला। तपाईँहरू यसरी नै इनकेस सबै रेकर्डिङहरू स्क्रिनसट सुटहरू गर्न सक्नुहुन्छ। विभिन्न एप्सहरू छ, तपाईँको प्ले स्टोरमा गएर स्क्रिन रेकर्डिङ भनेर सर्च गर्नुभयो भने धेरै एप्सहरू आउँछ। तीमध्येबाट पनि केही राम्रा राम्रा एप्सहरू लिएर भिडियो बनाउन सक्नुहुन्छ। स्क्रिनसटको लागि भिडियो मैले यसरी बनाउँछु, तपाईँहरूले पनि बनाउनु होला।
हजुर, तपाईँहरू पनि यसरी नै भिडियो रेकर्डिङ गर्नुहोला। मैले यसरी नै धेरैजसो भिडियोहरू रेकर्ड गर्ने प्रयास गरेको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा अर्को विषय अर्को वस्तु लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। फेरि भेटौँला।